थियो, त्यो एउटा देशप्रतिको क्रान्ति, देश प्रेमले ओतप्रोत भएको क्रान्ति थियो। त्यस क्रान्ति पश्चात जो हाम्रो अग्रपङ्क्ति यानि कि हामीले जो जसलाई लिडर्स मानेका थियौँ, हामीले यो लिडर्सहरूप्रति एउटा आशा राखेका थियौँ, जुन आशा थियो एकताको। हामीले त्यो एकताको आशा राखेर बसिरहँदाखेरि एक महिना बित्यो, हप्ता दिन बित्यो, दिन बितेर गए, हामी गनेर बस्यौँ। तर हाम्रो अग्रपङ्क्ति यानि कि हामीले देखेका हाम्रो अगाडि जो उभिनु भएको छ लिडर्स भनेर, उहाँहरूले एकताको कुरा नगरिरहँदा, उहाँहरूले एकताको कुरालाई अघि नबढाइरहँदा हामीले गरेको आशा निराशामा परिणत भएको देख्यौँ। त्यस पछाडि हामी एकबाट अर्को हुँदै, एकबाट अर्को हुँदै, यसरी नै गफ हुँदै युनाइट हुनुपर्छ भन्ने कुरा लिएर अघि बढिरहँदा जो जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएको छ उहाँहरूको परिवारहरूसँग भेटेका छौँ। जो अहिले घाइते अवस्थामा हुनुहुन्छ हामी उहाँहरूसँग पनि कुराकानीहरू गरेका छौँ। उहाँहरूसँग भेटिरहँदा, उहाँहरूसँग कुराकानी गरिरहँदा उहाँहरूबाट एउटै मात्र कुरा आयो, त्यो हो एकताको। उहाँहरूको दुःख, उहाँहरूको पीडा सुनेर हामी धेरै नै भावुक बन्यौँ। उहाँहरूको विडम्बना अवस्था, हाम्रो देशको विडम्बना अवस्थाले उहाँहरूको कतिजनाको अभिन्न आफ्नो शरीरको अङ्गहरू गुमेका छ, कतिजनाको आफ्नो बाबा गुमाउनु भएको छ, कतिजनाले आफ्नो परिवारका सदस्य गुमाउनु भएको छ। उहाँहरूले भन्नुभयो हाम्रो बलिदान यसै खेरो गइरहेको छ, आजसम्म एक महिना एक हप्ता हुँदासम्म पनि एकताको जुन हामीले आशा गरेका थियौँ यो देशमा, तर त्यो आशाहरू अझै पनि हाम्रो निराश भइरहेको छ, हामी निराशित बनिरहेका छौँ। अब युवाहरू एक हुनैपर्छ, किनभने यदि देशको मुहार फेर्नु छ भने एकता नै त्यो सबैभन्दा ठुलो शक्ति हो भनेर उहाँहरूको यो कुराहरूलाई सुनेर हामी एकताको कुरा लिएर अघि बढ्यौँ। त्यस पछाडि हामीले लगातारै हाम्रो टिमहरू मिलेर, हामी सबैजना मिलेर हरेक पाँचथरदेखि लिएर इलाम ताप्लेजुङ हरेक जिल्ला जिल्लामा, हरेक गाउँ अनि हरेक ठाउँ ठाउँमा श्रद्धाञ्जली समारोह कार्यक्रमहरू गरेका छौँ।
हामीले अब अस्ति लैबेरियाको मान्छे गएको
त्यस पछाडि हामीले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू सबै मन्त्रालयमा पुगेका छौँ, हाम्रो अपिल पत्र, हाम्रो ज्ञापन पत्रहरू बुझाएका छौँ, हाम्रो मागहरू उहाँहरू समक्ष राखेका छौँ र त्यस पछाडि हामीले धेरै थुप्रै कामहरू गरेका छौँ।
अस्ति
जस्तै कि इतिहासमा पहिलोपल्ट जेन्जी युनाइटेड मुभमेन्ट फर परिवर्तनले गरेको काम मलाई के लाग्छ भने आजसम्म दसैँ र तिहार, चेलीमाइतीको जुन तिहार एउटा रमाइलो उत्सव र पर्व हुन्छ, त्यो पर्वमा हामीले आफ्नो घरमा भएको माइतीलाई छोडेर कतिजनाले आफ्नो घरमा भएको चेलीको हातबाट टिका नलगाएर काठमाडौँको त्यो माइती घर मण्डलामा उपस्थित भएर जो शहीद हुनुभएको छ उहाँहरूको फोटोमा हामीले भाइटिका अर्पण गरेका छौँ।
हामीले त गरेको धेरै काम गरेको कसरी यहाँ
यसरी नै हाम्रो जेन्जी युनाइटेड मुभमेन्ट अघि बढिरहेको छ र अहिले कस्तो भयो भन्दा हाम्रो मागहरू पुरा हुन्छ होला भन्ने आशा लिएर हामी युनाइट भएर अघि बढिरहँदा हाम्रो आशाहरू अझै पनि निराश भइरहेको छ, किनभने अहिलेको हाम्रो जेन्जीको आन्दोलनबाट उभिनु भएको हाम्रो लिडर्स यानि कि सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्की, हामी चाहिँ उहाँलाई हाम्रो आशाहरू पक्कै पुरा हुन्छ, एउटा आमा हामीले पाएका छौँ भन्ने एउटा आशा लागेको थियो। तर त्यो भइरहँदाखेरि अझै पनि हाम्रो मागहरू पुरा नभइरहेको अनि उहाँबाट ती हजुरहरूको मागहरू कम्प्लिटली हामी पुरा गर्न सक्दैनौँ, यसलाई पुरा गर्नका लागि चाहिँ तपाईँहरू पनि चुनावी माहौलमा होमिनै पर्छ भन्ने कुराहरू चारैतिरबाट आइसकेपछि अहिलेको अन्तरिम सरकार यानि कि जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको नि मेन फोकस भनेको चुनावी माहौल नै हो, उहाँको नि मेन फोकस भनेको चुनाव नै हो। हामी भोलिको दिनमा जेन्जी युनाइटेड मुभमेन्ट फर परिवर्तन यदि हाम्रो मागहरू पुरा गर्नुपर्छ भनेर अघि बढ्छौँ भने त्यो भनेको चाहिँ अन्तिम विकल्प भनेको चाहिँ हामी पनि कुनै न कुनै पार्टीलाई समर्थन गरेर अघि बढ्नु नै हो। अहिलेको विकराल अवस्थालाई निहालिरहँदाखेरि पोलिटिक्स नै सबैभन्दा ठुलो पावर, सबैभन्दा ठुलो शक्ति हो भन्ने सबैजनाको मनसाय रहेको हुँदाखेरि आज हामी जेन्जी युनाइटेड मुभमेन्ट फर परिवर्तनले राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गरेका छौँ। तर भलै हामी राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गरिरहँदा हामी जेन्जी युनाइटेड मुभमेन्ट फर परिवर्तन त्यहीँनिर समाहित भएर हाम्रो नाम मेटिन्छ भन्ने यो पक्कै पनि होइन, किनभने अहिले पनि जेन्जी युनाइटेड मुभमेन्ट फर परिवर्तनले एकताको लागि पूर्वदेखि पश्चिम महाकालीसम्म जुन अभियान हामीले गरेका थियौँ त्यो अभियान अझै पनि भइ नै रहेको छ। त्यो अभियानलाई हामी अगाडि बढाइ नै रहेका छौँ र हाम्रो जुन जुन मागहरू छ, प्रत्यक्ष शासन प्रणाली, सुशासन, शून्य भ्रष्टाचार, यी मागहरूलाई हामी बार बार दोहोऱ्याइ नै रहनेछौँ, हाम्रो आवाजहरू उठाइ नै रहनेछौँ। तर अहिलेको लागि चाहिँ भने हाम्रो यो सबै मागहरूलाई पुरा गर्नका लागि चाहिँ राष्ट्रिय परिवर्तन पार्टीले हामी समर्थन गरेर अघि बढिरहेका छौँ। म यहाँबाट के भन्न चाहन्छु भने हामी देशभरका जति पनि युवाहरू छौँ, अब हामी युवाहरू मिलेर राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गर्नै पर्छ जस्तो लाग्छ मलाई। अबको दिनमा भने राष्ट्रिय परिवर्तन कुनै पनि स्वार्थबाट जन्मिएको पार्टी पक्कै पनि होइन। यदि स्वार्थबाट जन्मिएको पार्टी हुन्थ्यो भने त्यहाँनिर आफ्नो त्यो जेन्जी आन्दोलनमा अभिन्न अङ्ग यानि कि आफ्नो एकपट्टिको खुट्टा गुमाएर आफ्नो 10-11 वर्षको नानीले बाबा तपाईँको खुट्टा के हो भनेर प्रश्न गरिरहँदा उहाँले आफ्नो आँखाभरि आँसु बनाएर देशको लागि योगदान गरेको हो नानी भनेर उहाँले आफ्नो छोरीलाई त्यो प्रश्नको उत्तर दिइरहँदाखेरि उहाँ नै स्वयं यस राष्ट्र परिवर्तन पार्टीको अध्यक्ष हुनुहुन्छ हाम्रो राजेश पोर्तेल सर। उहाँ मात्र नभएर यस राष्ट्र परिवर्तन पार्टीमा चाहिँ जो शहीद परिवार हुनुहुन्छ सबै शहीद परिवार समेटेर अनि जो जो घाइते हुनुहुन्छ सबैजना घाइतेहरू यस परिवर्तन पार्टीमा हुनुहुन्छ। यसर्थ यो स्वार्थविहीन यानि कि कुनै पनि स्वार्थबाट आफ्नो गोजी भराउनको लागि उभिएको पार्टी होइन, पक्कै पनि यो पार्टीले देशको मुहार फेर्छु भनेर उभिएको पार्टी हो। यसर्थ जेन्जी युनाइटेड मुभमेन्ट फर परिवर्तनले समर्थन गरेको छ र हामी सबैजना यदि देशको मुहार फेरिएको हेर्न चाहन्छौँ भने, देशमा दिगो विकास भएको हेर्न चाहन्छौँ भने राष्ट्रिय परिवर्तन पार्टीलाई पक्कै पनि समर्थन गर्नुपर्छ। र यहाँनिर विशेष गरेर योभन्दा अगाडि पनि हाम्रो जेन्जी युनाइटेड मुभमेन्ट फर परिवर्तनको थुप्रै रेकर्डहरू भनौँ अथवा समाचारहरू हजुर सबैजनाले सम्प्रेषण गरिदिनु भएको छ। यसमा हामी।